प्रदेश 1 को प्रदेशसभा बैठकद्वारा मनमोहन प्राविधिक विश्वविद्यालय विधेयक पारित। काङ्ग्रेसद्वारा विधेयकको विरोध, राष्ट्रलाई चाहिने जनशक्ति पूर्ति गर्न मद्दत पुग्ने सरकारको दावी। आइओएमद्वारा एमबिबिएस प्रवेश परीक्षाको नतिजा सार्वजनिक, 4000 भन्दा बढी विद्यार्थी उत्तीर्ण। डेङ्गुको संक्रमणबाट रूपन्देहीको सैना मैनामा एक महिलाको मृत्यु। मृत्यु हुनेमा सैना मैना नगरपालिका वडा नम्बर 3 मुर्गियाकी 56 वर्षीय शोभा परियार। नर्सिङ काउन्सिलमा नाम दर्ता प्रमाणपत्र परीक्षा आगामी कार्तिक 30 गते हुने। असोज 9 गतेदेखि कार्तिक 9 गतेसम्म अनलाइन आवेदन दिइसक्नुपर्ने काउन्सिलद्वारा जानकारी। भक्तपुरको सूर्य विनायक नगरपालिकाको नङखेलमा सहरी स्वास्थ्य केन्द्र सञ्चालन। नगरपालिका क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवामा सहज पहुँच। असोज 10 र 11 नेपालमा पहिलो पटक बाथरोग चिकित्सकको सम्मेलन हुने। सम्मेलनमा दक्षिण एसियाली देशका करिब 200 चिकित्सकले सहभागिता जनाउने। डोटीमा सरकारी स्वास्थ्य बीमा कार्यक्रम सुरु। स्वास्थ्य बीमा कार्यक्रम जिल्लाभर लागू गर्न सबै स्थानीय तहका वडा वडामा दर्ता सहयोगी जनशक्ति राखिने। र वायु प्रदूषणका कारण आमाको पेटमा भएको बच्चासम्म धुलो पुग्ने गरेको वैज्ञानिकद्वारा प्रमाण फेला। वायु प्रदूषणबाट जोगिन सुझाव।